भइसक्यो।
अति नै भयो, उठ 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 छिटो। बाटो यस्तो छ। हाम्रो राइडर चाहिँ हाम्रो प्रताप दाई हुनुहुन्छ होइन। प्रताप दाई फेरि मजाले लाइसेन्स प्राप्त अनि त्यहाँबाट पर्फेक्ट प्रो हुनुहुन्छ, गाडी चाहिँ चलाउनुहुन्छ होइन। प्रताप दाईलाई कस्तो अनुभव भइरहेको छ त यो? होइन, रोडमा हिँड्नु अघि पछाडि हिँड्ने बाटो बाइक उडाइरहेको जस्तो भइरहेको छ। उहिलेको गोरेटो बाटो भए त दसैँ। अति नै भयो, उठ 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 छिटो तेल। बाइक सुतेको अवस्था। के भयो त अब? ठिक छ? लाइसेन्स प्राप्तले नि भ्याएन, प्रो राइडरले नि भ्याएन। तेल प्रो राइडरले नि भ्याएन हौ, भ्याएन लाइसेन्स। यस्तो छ बाटो कसरी बाइक स्टार्ट हुन गाह्रो भएको अवस्था। चढे चाहिँ कसरी भन्ने अब कपाल। आजको राइड चाहिँ एकदमै डेन्जरै होला जस्तो छ। जुवाले टोकेको भन्नुपर्छ अरे कि। बाटो यस्ता है तो क्या करता है? बाटो लुकिङ ग्लास घुम्ता है। बाटो त ठ्याक्कै जङ्गल जस्तो छ। ए लुकिङ ग्लास चाहिँ किन फर्किएको के गर्छ त्यो? के भने यहाँबाट देखिने नजाराहरू यिनीहरू चाहिँ यो जिपको एरिया, यो चोक साइड भयो।
बर्खाको कारणले गर्दाखेरि जताततै बाटो बिग्रेको छ। हेलम्बु गाउँपालिका भने चाहिँ यस्तो बाटोमा वान मिस्टेक गेम फिनिसवाला बाटो रस्ता हो। हाम्रो प्रताप प्रो राइडर हो।